हेलो सम्पूर्णमा जय माटो, जय देश, जय श्रमदान। हामी यतिखेर सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 9 स्थित आदरणीय दिदी सीता राईको घर अत्यन्तै नाजुक अवस्थामा भएको हुँदा उहाँको घरलाई हामीले पुनर्निर्माण गर्नको लागि हामीले यहाँहरूकै विभिन्न व्यक्तित्वहरूको आर्थिक सहयोगबाट हामीले आज यो घरलाई निर्माण गर्नको लागि कार्यक्रम सुरु गरिसकेका छौँ। अब हामी तीव्र गतिमा यो घरलाई जुन यो देखिरहेको छानालाई यथावत राख्दै यो बस्न लायकको घर अब हामी बनाउनको लागि तीव्र रूपमा अगाडि बढिसकेका छौँ। र यहाँनिर यतिखेर यहाँ एजिङ बनाउनको लागि यहाँ टाटी बेरा बार्नको लागि यहाँनिर चाहिँ गल्नु भएको जस्तो छ। उहाँ सर चाहिँ बिसाइराख्नु भएको छ यतिखेर। निकै निकै टुक्राउनु भयो उहाँले, निकैवटा बाँसहरू टुक्राउनु भएको देखिरहेका छौँ यहाँनिर। यहाँ दिदीबहिनीहरूले यसरी बाँस काटेर चट्ट चट्ट चट्टसँगले चिर्दै हुनुहुन्छ। र उहाँ हाम्रो 10 नम्बरको वडा अध्यक्षले नै भाटो नै नचाहिने उहाँ हातले नै चिर्दै हुन्छ, ड्याङ्के हातले नै चिर्दै हुन्छ। उहाँको हात चाहिँ खुकुरी भन्दा नि कडा रहेछ होइन। अनि हाम्रो मिलन सर मसला घोल्दै हुनुहुन्छ। हाम्रो यहाँनिर यसरी यो एजिङ यो चाहिँ साइड साइड वाइज बन्दैछ र हामी यो लेभलमा भोलि ढलाइ पनि गर्नेछौँ। र यसरी काम चाहिँ तीव्र रूपमा भ्याइ नभ्याइ भ्याइ नभ्याइ चाहिँ नै काम भइरहेको छ। यो घरलाई पूर्ण संरचना बनाइसक्नको लागि यहाँले नै आर्थिक सहयोग गर्नुभएको थियो। यहाँहरूको सहयोगी मनका धनीप्रति सम्पूर्णमा हार्दिक हार्दिक हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँ बहिनी चाहिँ यही घरको चाहिँ छोरी हो। छोरीले चाहिँ यहाँ मसला घोल्दैछ। नानी, तिम्रो नाम के हो?
सुमित्रा विश्वकर्मा।
सुमित्रा विश्वकर्मा। अब तिम्रो घर यहाँ बन्न लाग्दैछ, कस्तो लाग्छ यो घर? राम्रो लाग्छ? कतिमा पढ्छौ?
म 9 पढेको छोडेको।
9 पढे छोडेको? ए, तिमी कुन बहिनी छोरी हो?
माइली।
तिमी कुन बहिनी छोरी हो?
साइली।
साइली हो? कति बहिनी छौ जम्मा?
4।
भनेपछि दिदीहरू त ठुल्ठुलो रहेछ त नि। बिहे गरेर गइसक्नु भयो हो?
भइसक्यो।
बिहे गरेर गइसक्नु भयो? अहिले घरमा मम्मीसँग को को जना को को हुनुहुन्छ?
3 जना।
3 जना? होइन, जेठी माइली साइली काइली अन्तरी कतिजना थुप्रो रहेछ त हो। ए ल, यहाँ उहाँ चाहिँ बहिनीले चाहिँ हामीले आजदेखि घर बनाउन सुरु गरेकोमा आफ्नो पनि श्रमदान चाहिँ आएको छ। यहाँ दिदी चाहिँ खतरा खतरा श्रमदाता हाम्रो दिदी सुरुवातदेखि नै यहाँ लाग्नु भएको थियो र अहिले चाहिँ नि अब यो हाम्रो काम चाहिँ सुरुवात भएको छ। आमा, तपाईँलाई कस्तो लाग्छ यहाँ हामीले के अरे अब घर बनाउन सुरु गऱ्यौँ होइन?
सोधिरहनुहुन्छ सबै।
हजुर हजुर।
राम्रो लाग्यो, सहयोग गरेको राम्रो त लाग्छ त।
उहाँले हो
होइन, राम्रो समाज एउटै हो मेरो लागि।
हो
समाज पार्टीको कुरा छैन मसँग, म पार्टी पक्षमा छुइनँ।
हो,
म एकदम सब जो समाज एकात्मा एक हो मेरो।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने होइन, सिधा विचार होइन,
नराम्रो मेरो कुरा, राम्रो जब भित्रभित्र घुसु घुसु नराम्रो, डाइरेक्टली भन्छ भएको कुरा राम्रो, नभए नराम्रो।
नराम्रो। हो, एकदम एकदम। आमा प्रष्ट वक्ता हुनुहुन्छ, अस्ति पनि भन्नुभएको छ सरसफाइ गर्दाखेरि पनि।
नराम्रो भए म यहाँ आउँदै आउँदिनँ।
हो, यसरी चाहिँ ल, यसरी हाम्रो श्रमदान अगाडि बढिरहेको छ। यहाँहरूले यो श्रमदान गरिरहँदाखेरि यदि यो भिडियो तपाईँहरूमाझसम्म आइपुग्छ भने पक्कै पनि सहयोगी हातहरू फैलाउन सक्नुहुनेछ। हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ, यहाँनिर हाम्रो युवराज सिंह सर, उहाँ चाहिँ हाम्रो यो निर्माण समितिको उहाँले चाहिँ कोषको जिम्मेवारी लिनुभएको छ। यहाँ हाम्रो अध्यक्षज्यू अजीब राई र यहाँ हाम्रो चाहिँ श्री कुमार श्रीप्रसाद सुब्बा। हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दुई शब्दमा?
यो हाम्रो एकजना एकल महिला दिनदेखि बहिनीको घर पुनर्निर्माणको लागि हामी श्रम संस्कृति पार्टी एकजुट भएका छौँ र अहिले यहाँ हामी सबैजना मिलेर काम गरिरहेका छौँ। यसरी नै सबैजनाको साथमा साथ हातमा हात मिलेदेखि यो दिनदुखी र गरिबीहरूको उन्मूलन सायद हुन्छ होला भन्ने मेरो धारणा छ।
के छ सर, यो जुन हाम्रो यो भवन पुनर्निर्माण गर्नको लागि हामीलाई आर्थिक आवश्यकता छ कि के छ?
आर्थिक अवस्था छ, अब हुनको लागि त अब 30 देखि 35सम्म त हामीले अड्कल गरेको, अहिले 20,000सम्म उठेको छ। त्यसमा पनि अब यहाँ हजुर श्रमिक, अब यहाँ श्रमदातालाई चाहिँ पानी सानी खाजा पनि खुवाउनु पर्ने अवस्था हुन्छ।
20,000 चाहिँ जम्मा भइसकेको छ।
त्यसको लागि हामीले थोरै 5-6 हजारको आवश्यक छ। कोही कसै तपाईँहरूको दाताहरू, तपाईँहरूको मन कमलो छ, सहयोग गरौँ भन्न चाहनुहुन्छ भने सहयोग गर्न जुट्न सक्नुहुन्छ। यहाँ हाम्रो भाइको ब्लग मार्फत उहाँलाई कन्ट्याक्ट गरेर तपाईँहरू उपलब्ध गराउन सक्नुहुन्छ वा तपाईँकै घरमा बोलाएर पनि हामी आउँछौँ, लिएर आउन सक्दछौँ। यहाँ हाम्रो संयोजक युवराज सिंहजी हुनुहुन्छ।
हुन्छ, धन्यवाद।
हस्।
हस्, र अब उहाँले हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, आर्थिक सहयोग चाहिँ हामीलाई आवश्यकता छ अझै पनि, किनभने 20,000सम्म चाहिँ जम्मा भइसकेको र बाँकी अझै 10,000देखि 15,000सम्म लाग्ने सम्भावना भन्ने कुरा भएको हुँदाखेरि अनि यहाँ हाम्रो यता हुनुहुन्छ निर्माण समितिको हाम्रो के अरे कोषाध्यक्षज्यू युवराज सिंह, उहाँ मार्फतबाट नि अस्ति 6-7 हजार जम्मा गर्नुभएको थियो। नमस्कार सर।
नमस्कार नमस्कार।
हजुर, एउटा छोटोमा के भन्नुहुन्छ, हाम्रो यो भिडियो जसले हेर्दै हुन्छ, यो भवन निर्माण भइरहँदाखेरि के छ, हजुरले केही भन्न चाहनुहुन्छ भने दुई शब्दमा भनिदिनुहोस् न।
अब यो दुई शब्दमा भन्नुपर्दा अब यो अब के भन्नु, अब श्रमदानको चाहिँ स्वरूप बदल्ने भन्ने जुन हामीले निर्णय गऱ्यौँ, त्यो चाहिँ तपाईँको पहिले चाहिँ अब तपाईँको अब सरसफाइ, अब बाटाघाटा सरसफाइ मात्रै गरिन्थ्यो भने अब स्वरूप परिवर्तन गरेर चाहिँ अहिले दुखी अब असहायहरूको होइन, तपाईँको अब यस्तै अब घरहरू पुनर्निर्माण गर्ने त्यही जमर्को गरेर चाहिँ हामीले समाधान
जहाँ समस्या त्यहाँ चाहिँ समाधानको रूपमा श्रमदान गर्ने भन्ने कुरा। हजुर,
गरेका छौँ। बस यति नै भन्न चाहन्छु, सबैले सहयोग गर्नु होला।
के छ यो कोषको अवस्थाको विषयमा सचिवज्यूले भन्नुभएको छ, अझै पनि हामीलाई सहयोगको अपेक्षा गरेका छौँ भन्नुभएको छ। हो, हामीलाई चाहिन्छ आर्थिक अझै पनि यो घर निर्माणको लागि।
सहयोग हामीलाई घर निर्माणको लागि यसलाई पनि करिब करिब त अब अपुगै हुन्छ होला जस्तो लाग्छ होइन।
हजुर,
अब कोही अब त्यसो सहयोगी कोही दाताहरू कोही मनोकारी हुनुहुन्छ भने यो अभियानमा चाहिँ अब साथ सहयोग गर्नु होला। आर्थिक सङ्कलन अलिकति तपाईँको आर्थिक बाटो चाहिँ अलिकति कमजोरै छ हाम्रो सबै तपाईँको। त्यसमा चाहिँ अब कसैबाट चाहिँ अब कहीँबाट अब सहयोग गर्नुभएदेखि राम्रो हुने थियो होइन। त्यही हामीले चाहिँ अपेक्षा गरेका छौँ उहाँसँग होइन।
ल सक्नुभयो भने सहयोग गर्न सक्नुहुन्छ। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
ल, यहाँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, हाम्रो सुन्दरहैचा नगरपालिकाको हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार सर। ल, दुई शब्दमा यो जुन आजदेखि हाम्रो यो नगरपालिकामा चाहिँ एउटा श्रमदान अभियानको स्वरूप बदलिएको रहेछ, यो बदलिरहँदाखेरि तपाईँले जुन यो हाम्रो नेपाली जनसमुदायमा चाहिँ के भन्न चाहनुहुन्छ दुई शब्दमा भन्नुपर्दाखेरि?
सम्पूर्ण महानुभावहरूलाई, आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई जय श्रम संस्कृति, जय माटो, जय देश भन्न चाहन्छु। ल श्रम भ्रमले होइन, श्रमले नै देश बन्छ भन्ने हो हाम्रो मूल उद्देश्य। र हामी चुनाव हार्नु जित्नुसँग ठुलो कुरा भएन, हामी हारलाई पनि जित हो सोचेर हामी श्रम संस्कृति पार्टीले चाहिँ हामीले श्रमको पथलाई पछ्याउँदै हाम्रो हर्क साम्पाङ, श्रमको हर्क साम्पाङको बाटोलाई पछ्याउँदै हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। पक्कै पनि हामी समयको अभाव त तपाईँ हामीमा कोहीमा छैन, यसरी सल्लाह गर्दा श्रममा जोड्यौँ भन्दा मनचारे त हुनुहुँदो रहेछ भनेर खुसी लागेको छ। यसरी नै सबैमा सन्देश चाहिँ के दिन चाहन्छौँ भने पक्कै पनि तपाईँहरू पनि जोडिनु भयो र भोलिको दिनमा हाम्रो देश हाम्रो गाउँघर आफै बनाउनको लागि चाहिँ तपाईँ हामीले नै गर्ने हो रहेछ भन्ने एउटा यो उदाहरणीय काम पनि हो। र आउनुहोस्, हजुरहरूलाई welcome छ, जोडिनुहोस् श्रममा। हजुर त्यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद सर। हस्, धन्यवाद। उहाँले सम्पूर्ण जानकारीहरू दिइसक्नु भएको छ। यहाँहरू जहाँ कहीँ रहेर पनि यहाँनिर देशको अथवा विश्वको जुनसुकै ठाउँमा रहेर पनि यो नेपाल निर्माण गर्नको लागि जोडिन सक्नुहुनेछ। यहाँहरूको तन मन धन जसरी पनि यहाँहरू सहयोग गर्न सहभागी हुन सक्नुहुनेछ। यहाँनिर चाहिँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँ चाहिँ चन्द्र मचिन्द्र लिम्बू चाहिँ हाम्रो यो घरको डिजाइनर आर्किटेक्चर इन्जिनियर साहबले यहाँ झम्पल हान्दै हुन्छ। र यो भिडियो यहाँहरूले जहाँ जहाँबाट हेर्दै हुन्छ, यदि यो घर लगायत यो अभियानलाई सफल पार्नको लागि यदि यहाँहरूले राम्रो लाग्छ भने यो अभियानमा जोडिएर तपाईँ देश विदेश जहाँ रहनु भए तापनि यहाँहरूले मनभित्रबाट नै आर्थिक सहयोग अथवा भौतिक कसरी हुन्छ यहाँले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो सुन्दरहैचा नगरपालिकामा एउटा राम्रो अभियान अब सुरु भइसकेको छ। यहाँहरूलाई जसले सहयोग गरेर यो कार्यक्रमलाई सुरुवात गर्ने जुन वातावरण मिलाउनु भयो, यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै र बाँकी छुट्नु भएको छ भने पनि सबैजना यो के अरे सामाजिक सेवाको अभियानमा जोडिन हुन हामी सम्पूर्णमा हार्दिक हार्दिक जानकारी गराउँदछौँ। यहाँहरू मेसेन्जर मार्फत यो भिडियोको पोस्टको कमेन्ट मार्फत यहाँहरू जोडिन चाहनुहुन्छ भने यहाँहरूले कमेन्ट गर्नुहोला। हामी तपाईँलाई स्वागत गर्न तयार छौँ। हामी कुनै पनि जाति पार्टी के अरे नभनिकन एउटा देश निर्माणको लागि हामी यो अभियानमा हामी अगाडि बढिरहेका छौँ। यहाँहरूको सधैँभरि जय होस्। Thank you so much. Thank you.